कुरा के छ भन्दाखेरि यहाँ हामीसँग जो पीडितहरू हुनुहुन्छ, पीडितहरूमध्ये कतिपय जेलको पुर्जी लिएर आउनुभएको पीडितहरू हुनुहुन्छ। उहाँले धेरै गुणा रकम पैसा साहुकारलाई फिर्ता गरेपछि पनि साहु महाजनहरूले चाहिँ तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर उहाँहरूमाथि जेल सजायको पुर्जीहरू कटाएको छ। उहाँहरूको तत्काल त्यो ससम्मान उहाँहरूलाई रिहा हुने व्यवस्था नेपाल सरकारले गर्नुपर्दछ। अर्को कुरो तपाईँको जो जमिनहरू जफत गरिएको छ, जमिनहरू जफत गर्ने गरी कानुन निर्माण गर्नुपर्छ। र नेपाल सरकारले अगाडि जुन एउटा सहमति भएको थियो स्थानीय सरकारको समन्वयमा यो उजुरीहरूमाथि छलफल गर्ने भनेर, त्यो हामीले स्वीकार्य छैन। त्यसको लागि चाहिँ हामीले अधिकार सम्पन्न एउटा आयोगको निर्माणको माग गरेका छौँ। जस्तै द्वन्द्वकालीन घटनाको समस्या समाधान गर्नको लागि टिआरसी जुन गठन भएको थियो, त्यस्तै एउटा आयोगको गठन होस् जसले त्यो सम्पूर्ण नुन उजुरीहरू पर्छ त्यसमाथि छानबिन गरोस् र निराकरणका उपायहरू उनीहरूले दिनेछन्। लगायतका मागहरू यिनीहरू छन्। यो मागहरू पुरा नभइकन अर्को एउटा गम्भीर कुरा के हो भने मिटर ब्याजमा पैसा लिने अधिकांश मिटर ब्याजमा लिने मध्ये विदेश जानको लागि, खाडी मुलुक जानको लागि पैसा लिने गरिन्छ। त नेपाल सरकारले कि त G2Gबाट पठाउनु पर्यो, होइन भनेदेखि नेपाल सरकारले जो विदेश जान चाहन्छ उसको ग्यारेन्टीमा पैसा दिने व्यवस्था गर्नु पर्यो। बरु उता गइसकेपछि जो मान्छे छ उसले नेपाल सरकारलाई पैसा तिर्छ, त्यसपछि आफ्नो अकाउन्टमा हाल्छ। त यो मागहरू पुरा नगरिकन हाम्रो आन्दोलन स्थगित हुने कुनै सम्भावना छैन।